पाठ्यक्रम सम्बन्धी बहुवैकल्पिक प्रश्नोत्तर। राष्ट्रिय पाठ्यक्रम प्रारूपको सबैभन्दा महत्त्वपूर्ण तत्त्व तलका मध्ये कुन हो? राष्ट्रिय उद्देश्य, पाठ्यभार, पूर्णाङ्क, मूल्याङ्कनको स्वरूप। यसको सही उत्तर रहेको छ राष्ट्रिय उद्देश्य। शैक्षिक उद्देश्यको सही वर्गीकरण तलका मध्ये कुन हो? संज्ञानात्मक, प्रभावी र मनोक्रियात्मक, प्रभावी र विशिष्ट, साधारण र संज्ञानात्मक, व्यवहारिक र विशिष्ट। यसको सही उत्तर रहेको छ संज्ञानात्मक, प्रभावी र मनोक्रियात्मक। मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दुका रूपमा पाठ्यक्रमलाई लिनुपर्दछ। यो तलका मध्ये कसको भनाइ हो? टेलर, कनिङ्घम, फ्रोबेल, हिल्डा टावा। यसको सही उत्तर रहेको छ फ्रोबेल। पाठ्यक्रमका उद्देश्य निर्धारणका सिद्धान्तहरूमा तलका मध्ये कुन पर्दैन? विशिष्टता, एकरूपता, व्यापकता, व्याख्यात्मकता। यसको सही उत्तर रहेको छ व्याख्यात्मकता। अङ्ग्रेजी भाषाको कविता नेपाली भाषामा अनुवाद गर्न सक्नेछन्। यो तलका मध्ये कुन तहको उद्देश्य हो? प्रयोग, बोध, विश्लेषण, ज्ञान। यसको सही उत्तर रहेको छ बोध। विषयवस्तुको छनौटको मापदण्डमा तलका मध्ये कुन पर्दैन? विषयवस्तु वैध हुनुपर्दछ, विषयवस्तु महत्त्वपूर्ण हुनुपर्दछ, विषयवस्तु रुचिकर हुनुपर्दछ, विषयवस्तु परिचित हुनुपर्दछ। यसको सही उत्तर रहेको छ विषयवस्तु परिचित हुनुपर्दछ। पाठ्यक्रम निर्धारणमा प्रत्यक्ष प्रभाव पार्ने तलका मध्ये कम महत्त्वको पक्ष कुन हो? विद्यालय, समाज, सिकारु, दार्शनिक र सामाजिक आधार। यसको सही उत्तर रहेको छ समाज। पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन हो? विषयवस्तु, उद्देश्य, शिक्षण विधि र मूल्याङ्कन। उद्देश्य, विषयवस्तु, शैक्षिक सामग्री र मूल्याङ्कन। उद्देश्य, विषयवस्तु, शिक्षण क्रियाकलाप र मूल्याङ्कन। उद्देश्य, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप र मूल्याङ्कन। यसको सही उत्तर रहेको छ उद्देश्य, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप र मूल्याङ्कन। पाठ्यक्रममा हुनुपर्ने प्रमुख तत्त्वमध्ये सबैभन्दा र पहिलो तत्त्व कुन हो? पाठ्यवस्तु, शिक्षण सिकाइ रणनीति, उद्देश्य, समाज अध्ययन। यसको सही उत्तर रहेको छ उद्देश्य। नेपालको शैक्षिक इतिहासमा कक्षा 1 देखि 9 सम्म अनिवार्य विषयका रूपमा अङ्ग्रेजी पढाउने व्यवस्था कहिलेदेखि सुरु भयो? शैक्षिक सत्र 2058 देखि, शैक्षिक सत्र 2059 देखि, शैक्षिक सत्र 2060 देखि, शैक्षिक सत्र 2061 देखि। यसको सही उत्तर रहेको छ शैक्षिक सत्र 2060 देखि। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2068मा व्यवस्था भएका पाठ्यक्रम विकासका चरणमा तलका मध्ये कुन पर्दैन? आवश्यकता पहिचान, अध्ययन अनुसन्धान, पाठ्यक्रम विकास वा परिमार्जन तथा पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, पाठ्यक्रम मूल्याङ्कन। यसको सही उत्तर रहेको छ आवश्यकता पहिचान। सामान्यतया पाठ्यक्रम भन्नाले के बुझिन्छ? पाठ्यक्रम शैक्षिक कार्यक्रम हो। शिक्षण सिकाइ अनुभवहरूको समष्टि नै पाठ्यक्रम हो। शिक्षाको मार्गनिर्देशक सिद्धान्त हो। माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। हिल्डा टावाका अनुसार पाठ्यक्रमका तत्त्वहरूमा तलका मध्ये कुन पर्दैन? परिस्थितिजन्य अवस्था र आवश्यकता पहिचान, उद्देश्य निर्माण, शिक्षण सिकाइ क्रियाकलाप, माथिका सबै। यसको सही उत्तर रहेको छ शिक्षण सिकाइ क्रियाकलाप। कुन पाठ्यक्रमविदको पाठ्यक्रमको नमुनालाई उद्देश्यमूलक नमुना भनिन्छ? Taylor, Cunningham, Hilda Tawa, Wheeler. यसको सही उत्तर रहेको छ टेलर। पाठ्यक्रमको तत्त्वहरूमा सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। यसको सही उत्तर रहेको छ उद्देश्य। पाठ्यक्रमको कुन तत्त्वले पाठ्यक्रमको शरीरको रूपमा काम गर्दछ? उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। यसको सही उत्तर रहेको छ विषयवस्तु। पाठ्यक्रमको कुन तत्त्वले शिक्षक र विद्यार्थी बीचको अन्तर्क्रियात्मक पक्षलाई जोड दिन्छ? उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। यसको सही उत्तर रहेको छ क्रियाकलाप। पाठ्यक्रमको कुन तत्त्वले विद्यार्थीको गन्तव्य निर्धारण गर्दछ? उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। यसको सही उत्तर रहेको छ उद्देश्य। बेन्जामिन एस ब्लुमले गरेको शैक्षिक उद्देश्यको वर्गीकरणमा तलका मध्ये कुन पर्दैन? संज्ञानात्मक क्षेत्र, भावनात्मक क्षेत्र, मनोक्रियात्मक क्षेत्र, बौद्धिक क्षेत्र। यसको सही उत्तर रहेको छ बौद्धिक क्षेत्र। प्रभावकारिताका दृष्टिले सबभन्दा उपयोगी शैक्षिक सामग्रीमा तलका मध्ये कुन हो? श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री, लेख्य वा मुद्रित सामग्री। यसको सही उत्तर रहेको छ श्रव्य दृश्य सामग्री।